नमस्कार, म कन्सल्टेन्ट साइकोलोजिस्ट सागर नेपाल, पेसाले एक मानसिक स्वास्थ्य विशेषज्ञ। आज यहाँहरूलाई म सोसल एन्जाइटीको बारेमा केही भन्न गइरहेको छु। सोसल एन्जाइटी यानि कि सामाजिक त्रास, यसलाई हामीले एन्जाइटीको उपप्रकारको रूपमा पनि चिन्न सक्छौँ। एन्जाइटी नामक जुन मनातिने समस्या छ, मनोत्रास, त्यसको चाहिँ उपप्रकार सामाजिक त्रास हो। र सामाजिक त्रासमा चाहिँ विशेष गरी व्यक्ति सामाजिक सिचुएसनमा अगाडि बढ्दै गर्दाखेरि, सामाजिक सिचुएसनमा, सामाजिक अवस्थामा हैन, भिडभाडको ठाउँमा जाँदाखेरि, घरबाट बाहिर निस्किएर कहीँ हिँड्नु पर्दाखेरि, विशेष गरी भिडभाड नौला मान्छेहरू भएको ठाउँमा चाहिँ उसलाई मनातिने समस्याले चाहिँ बढी सताउने गर्छ। र यसमा चाहिँ पूर्ववत रूपमा जीवनमा भएका केही अनुभवहरूले पनि थप गाह्रो बनाउनको लागि चाहिँ मद्दत गर्छ। किनभने सामाजिक त्रास भएको व्यक्तिलाई चाहिँ पहिला भोगेका भोगाईहरूले झन् त्यस्तो बेलामा त्यस्तो भइहाल्ने हो कि भनेर अझै त्यो चिन्तालाई चाहिँ अभिवृद्धि गर्नको लागि मद्दत गर्ने खालको हुन्छ। यसमा चाहिँ हाम्रो मस्तिष्कको संरचनामा पनि र कार्यशैलीमा पनि त्यो किसिमले असर गरेको हुन्छ सामाजिक मनोत्रास भएको व्यक्तिलाई, यानि कि सोसल एन्जाइटी भएको व्यक्तिलाई। नर्मल एन्जाइटी भएको व्यक्तिलाई चाहिँ एउटा मस्तिष्कले कार्य सञ्चालन गर्ने पद्धतिमा चाहिँ तपाईँको मस्तिष्कमा दुईटा सेन्टरहरू, विशेष गरी एउटा हामी लिम्बिक सिस्टम भन्छौँ। लिम्बिक सिस्टमभित्र चाहिँ तपाईँको अमाइगडाला भन्ने हुन्छ, जसले हाम्रो फियर, डराउने कुराहरूलाई चाहिँ प्रोसेस गर्छ, त्यसलाई हेर्छ र त्यसको बढी सक्रियता भइदिन्छ, विशेष गरी सामाजिक त्रास जस्तो मानसिक स्वास्थ्य समस्या भएको व्यक्तिमा। भने हाम्रो ऱ्यासनल सेन्टर हुन्छ, हाम्रो तर्क गर्ने, विचार गर्ने, त्यसलाई कार्य सम्पादन गर्दाखेरि मूल्याङ्कन गर्ने जुन हाम्रो सेन्टर हुन्छ, फ्रन्टल लोबको चाहिँ प्रिफ्रन्टल कर्टेक्स भन्छ। त्यो एरियामा चाहिँ, त्यो एरियाको कार्य सम्पादनमा चाहिँ ह्रास आइदिन्छ, विशेष गरी सामाजिक मनोत्रास भएका व्यक्तिलाई। सोसल एन्जाइटीमा चाहिँ प्रिफ्रन्टल कर्टेक्स लेस एक्टिभ हुन्छ भने अमाइगडाला चाहिँ बढी एक्टिभ भइदिन्छ, जसले गर्दाखेरि हाम्रो मस्तिष्कले त्यो सिचुएसनलाई बढी थ्रेटको रूपमा बुझिदिन्छ, त्यहाँ बढी डराउँछ मस्तिष्क, बढी आत्तिन्छ, सामान्य कुरालाई पनि बढाएर बुझिदिन्छ, जसले गर्दा त्यस्तो बेलामा मानिसलाई विभिन्न खालको शारीरिक, मनोवैज्ञानिक र व्यवहारगत लक्षणहरू देख्न सकिन्छ, जुन चाहिँ सामाजिक त्रास अन्तर्गत रहेर म बोलिरहेको छु। शारीरिक लक्षणमा चाहिँ के के आउन सक्छ भन्दाखेरि अब पब्लिक स्पिकिङ जस्तो अगाडि गएर बोल्न खोज्यो, स्कुलको कार्यक्रममा आउन सक्छ, कलेजको कार्यक्रममा आउन सक्छ, अथवा कुनै एउटा पब्लिक स्पिकिङको चाहिँ इन्भाइरोमेन्टमा हुनसक्छ, अथवा भिडभाडको ठाउँमा, असन जस्तो भिडभाडको ठाउँमा हुनसक्छ। विशेष गरी नौला व्यक्तिहरूको बिचमा त अझै बढी गाह्रो हुन्छ। यस्तो अवस्थामा मुटुको धड्कनहरू ज्यादा बढिदिने, विशेष गरी मस्तिष्कमा कोर्टिसोलको रिलिज, कोर्टिसोललाई हामी चाहिँ स्ट्रेस हर्मोन पनि भन्छौँ, यसको बढी रिलिज भइदिन्छ। यसले गर्दाखेरि चाहिँ झन् मान्छेलाई चाहिँ गाह्रो हुने, त्यसले मन अत्याउने, जसले गर्दाखेरि चाहिँ अब मुटु ढुकढुक बढिदिने, तपाईँको तनाव बढिदिने, होइन, मुटु ढुकढुक बढेर चाहिँ बोल्न गाह्रो हुने, हात खुट्टाहरू थरथराउने, अनुहार रातो भइदिने, बोल्नलाई गाह्रो भइदिने, शरीर कसैको चाहिँ हल्लिने पनि हुन सक्यो, कसैको चाहिँ एकदमै ठिङ्ग उभिएर अररो दह्रो शरीर भइदिने, यस्ता खालका चाहिँ शारीरिक लक्षणहरू देखिन सक्छन्। बोल्नलाई गाह्रो हुने, बोली लरबराउने जस्तो पनि भइदिन सक्छ। अथवा बोल्न खोज्यो, केही कुराहरू प्रिपेयर गरेर अगाडि आयो, बोल्नुपर्ने छ, कार्यक्रममा राम्रो पर्फर्मेन्स दिनुपर्ने छ, सबैको आँखा हामीतिर नै छ, तर बोल्न लायो ब्ल्याकआउट भइदिने, के बोल्ने बोल्ने, सबै दिमाग चाहिँ ब्ल्याङ्क भइदिने, जसले गर्दा हाम्रो पर्फर्मेन्समा पनि एकदमै नराम्रो तरिकाले चाहिँ असर गरिदिने। बाहिर निस्किनु पर्यो, काममा जानु पर्यो, भिडभाडको ठाउँमा जानु पर्यो। अब एउटा मानिस त सामाजिक प्राणी हो, समाजमा बस्छ, त्यतिखेर चाहिँ अब त्यो मान्छेले नि मलाई नै हेरिरहेको छ, मलाई केही भन्न खोजेको हो कि, मलाई नकारात्मक तरिकाले मूल्याङ्कन गरिरहेको छ कि, मलाई चाहिँ अपमान पो जनक तरिकाले पो उसले सोचिरहेको छ कि, हैन, त्यो किसिमले एउटा मेरो नै बारेमा उनीहरूले चाहिँ कुरा काटिरहेका छन् कि, मलाई नै केही सोचिरहेका छन् कि भनेर आफूलाई नै केन्द्रित गरेर बढी बुझिदिने, नेगेटिभ तरिकाले बुझिदिने जस्ता मनोवैज्ञानिक लक्षणहरू पनि हामी यसमा देख्न सक्छौँ। र त्यसले गर्दाखेरि व्यवहारमा चाहिँ हाम्रो कस्तो छ, सामाजिक जीवनशैलीलाई चाहिँ निष्क्रिय हुने भयो।
सामाजिक व्यस्तता चाहिँ घट्ने भयो, मान्छे घरमै बस्ने भयो, एकान्त प्रेमी हुने भयो। अब यसमा चाहिँ हामीले बुझ्नुपर्ने कुरा के हो त भन्दाखेरि इन्ट्रोभर्ट पर्सनालिटीलाई चाहिँ हामीले सोसल एन्जाइटी भएको व्यक्ति हो भनेर चाहिँ बुझ्नु हुँदैन। इन्ट्रोभर्ट पर्सनालिटीमा चाहिँ मान्छे लजाउने, कम बोल्ने खालको चाहिँ त्यो सामान्य कुरा भयो। तर यसमा चाहिँ कुनै पनि सामान्य कुरालाई असामान्य तरिकाले बुझेर असामान्य रूपमा चाहिँ अस्वाभाविक तरिका र असामान्य तरिकाले चाहिँ आफ्ना सोचाइ भावनाहरू चाहिँ प्रस्फुटन हुने गर्दछन्। त्यसरी चाहिँ हामीले सोसल एन्जाइटीलाई बुझ्नुपर्छ, यसका लक्षणहरूलाई बुझ्नुपर्छ र यो लामो समयसँग रहिरह्यो भने चाहिँ सोसल एन्जाइटी डिसअर्डरको रूपमा पनि यो परिणत हुन सक्छ। त्यसपछि अब यसको उपचारको कुरा गर्नुपर्दाखेरि उपचारमा चाहिँ हामीले सरस्वती सरल भाषामा भन्नुपर्दाखेरि औषधिजन्य उपचार, त्यसपछि हाम्रो मनोथेरापी, काउन्सलिङ र अन्य वैकल्पिक थेरापीहरूमा पनि हामी फोकस हुन सक्छौँ। र विशेष गरी अध्ययनहरूले के देखाएको छ भने सोसल एन्जाइटी जस्ता मानसिक स्वास्थ्य समस्यामा एसएसआरआई, एसएनआरआई जस्ता एन्टी डिप्रेसेन्ट ड्रग्सहरू, औषधिहरू अथवा छोटो समयको लागि प्रयोग हुने बेन्जोडाइजेपिन जस्ता ड्रग्सहरू मात्र नभएर मनोथेरापी, विशेष गरी सिबिटी जस्ता मनोथेरापीहरूको प्रयोग सँगसँगै लग्यो भने राम्रो हुन्छ। र यसमा अध्ययनहरूले के पनि देखाएको छ भन्दाखेरि सँगसँगै अरू थेरापीहरू पनि जोड्न सक्यौँ भने अझै बेटर हुन्छ। जस्तै भन्नुपर्दाखेरि शिरोधारा, अकुपञ्चर, अकुप्रेसर, रेकी, लाफ्टर थेरापी, रोदन चिकित्सा, योगा, मेडिटेसन, यी कुराहरूलाई पनि जोड्नुपर्ने चाहिँ म अपरिहार्य देख्छु। प्राय मानिसहरूले चाहिँ के देखिन्छ भने कसैले मानसिक स्वास्थ्य समस्याको औषधि मात्र खाने, कसैले काउन्सलिङ मात्र गर्ने मैले गरेको देखेको छु। तर यो सँगसँगै यदि हामीले थेरापीमा बढी फोकस गऱ्यौँ भने अकुपञ्चर, अकुप्रेसर, शिरोधारा, रेकी चाहिँ वैकल्पिक खालका थेरापी, योगा, मेडिटेसनमा बढी हामीले फोकस गऱ्यौँ र सँगसँगै लग्यौँ भने औषधिहरूको रेस्पोन्स पनि शरीरमा राम्रो हुने र पछि गएर चाँडो औषधि छोड्नको लागि पनि सहज गराउने र हाम्रो उपचारलाई पनि यसले उपचारमा हुने एउटा हुने सुधारमा यसले राम्रो लिएर आउने र चाँडै निको हुनको लागि पनि मद्दत गर्छ। हस्त, धन्यवाद।